विलाप गीत, लेमेन्टेसन भन्छ, यर्मियाको पछाडिपट्टि पाउँछ विलापको किताब 3 अध्याय अनि 27 पद हामी पढौँ सबजना मिलेर। ल, विलापको किताब 3 अध्यायको 27 पद पाउनुभयो? ल, अब हामी पढिहालौँ, समय छैन। आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। ल, हामी सानो प्रार्थना गरौँ। हाम्रा कृपामय परमेश्वर पिता, फेरि पनि यो वचनको अगाडि हामी आएका छौँ। भोका तिर्खा छौँ, जवानहरू छौँ, वृद्ध छौँ, तर तपाईँको वचन कति सुमधुर छ। यहाँदेखि बाहिर गइसकेपछि गाडी घोडाको आवाजहरू, मान्छेहरू लडाइँ पर्दै गरेको, लाक्पा खेल्दै गरेको, भोक तिर्खाले फेरि ग्रस्त, यहाँ जस्तो माहौल पाइँदैन। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। यसर्थ हामी यहाँ प्राङ्गण काटेर बाहिर गएपछि फेरि यस्तै होस् भन्न पाउँदैनौँ। भोलिको दिन फेरि फर्केर आउँछ कि आउँदैन। यसर्थ हामी तपाईँकै पाउलाई चुम्छौँ, तपाईँकै वरिपरि बस्न चाहन्छौँ। एकछिन भए पनि मदमुग्ध भएर प्रभुजी तपाईँको चेहरालाई हामी निहार्न पाऊँ, तपाईँको सल्लाहलाई हामी लिन पाऊँ, ताकि हाम्रो जीवन एउटा फलदायक जीवन होस्, बेफाइदाको जीवन नभएको होस्। हामी तपाईँको पाउमा पर्न चाहन्छौँ। मुक्तिदाता प्रभु येशू मसीहको नाउँमा स्वर्गीय पिता सुन्नु सुनि ग्रहण गर्नुहोस्, आमेन। अब मान्छे जाति बढ्दै जान्छ। अस्ति पनि हामीले पर रविटारमा हेऱ्यौँ, बढ्दै जाँदा चाहिँ मान्छेको स्वभाव चाहिँ जन्मिँदै पशुको घरानामा, बढ्दै जाँदा पशुको जस्तै चरित्र हुँदै जान्छ। तर बाइबलमा यस कारण त परमेश्वरले मान्छे जाति चाहिँ पशु जस्तो हुन्छ, बिग्रिन्छ भनेर उसलाई सल्लाह दिँदाखेरि गोरुले बोक्ने जुवा, सुन्नुहोस् है, अब अहिलेको नानीहरूले कति गोरु जोती यतातिर त पाइन्छ मलाई, गोरुले जुवा बोकेको देखाएर मान्छेलाई सिकाउन चाहनुहुन्छ। त्यसले गर्दा यहाँ भन्दैछ, आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो। अब सुन्नुहोस् है, अब यो प्रभुले के भन्न चाहेको भनेदेखि एउटा गोरुको बाछा भन्छ, बाछा भनेको चाहिँ के भन्छ, अब मेल भनौँ अथवा त्यो के भन्छ केटा, बहर, सरी, त्यो बहर जुन चाहिँ छ त्यो बहर बढ्दै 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 गयो भने एकदम बलियो हुन्छ, उस्ताद हुन्छ। तर गोरुको काम चाहिँ के हो भन्दा गोरुको काम चाहिँ खेतमा बारीमा जोतिएर जोतिएर अनि त्यहाँदेखि तालिम पाएर त्योद्वारा चाहिँ भकारीमा धान, भकारीमा कोदो आउनुपर्छ। अब त्यस्तै प्रकारले बाइबलमा लेखेको छ कि यो जुन चाहिँ जुवा बोक्ने काम चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ जब बहर बलियो हुँदै हुँदै जान्छ, उसको एउटा यस्तो एउटा स्टेज आउँछ, फेज आउँछ, त्यति बेला चाहिँ त्यो बहरलाई ठिक समयमा जुवा लगाएन भनेदेखि चाहिँ त्यो बहर चाहिँ ठुलो नादु गोरु भन्छ भोटियामा चाहिँ, नादु भनेको एकदमै ठुलो। अनि त्यहाँदेखि त्यति बेला पनि त्यसलाई चाहिँ सानै हुँदाखेरि चाहिँ जुवा लगाएन भने चाहिँ त्यो चाहिँ एउटा अस्वभाव, त्यो मान्छे हान्ने डरलाग्दो, थामी नसक्नु एउटा गोरु हुन्छ। त्यसले गर्दा त्यो गोरुलाई चाहिँ ठिक प्रकारको गोरु बनाउने हो भनेदेखि चाहिँ त्यसको घाँटीमा चाहिँ जुवा हाल्नुपर्छ। अब सुन्नुहोस्, त्यो बहर गोरुलाई जुवा हाल्नको लागि चाहिँ एउटा सिनियर गोरु अथवा पहिल्यै जोतिएको गोरुसँग मात्रै बहरलाई दाउन सकिन्छ। यो त हामी बस्ती बस्न थाहा छ। एकताल दुईवटा बहर गोरु दाउन खोज्यो भने त्यो उछिटिएर त्यसले हरिस भाँचेर, त्यसले जुवा भाँचेर हलीलाई पनि मार्न बेर लाउँदैन। त्यसले गर्दा त्यसलाई चाहिँ तालिममा ल्याउनको लागि चाहिँ एउटा सिनियर गोरु चाहिन्छ। त्यो सिनियर गोरुको छेउमा त्यो बहर गोरुलाई राखेर चाहिँ त्यसको जुवा घाँटीमा हालेपछि जता जता त्यो सिनियर गोरु जान्छ त्यतै त्यतै त्यो जुनियर गोरु जाँदै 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 एक दुई दिन बादमा त राम्रो तालिम पाएको हुन्छ। त्यस्तै प्रकारले हाम्रो जवानी कतिचोटि आउँछ सबजना भन्नुहोस्? एकचोटि आउँछ। एकचोटि जवानी आउँदाखेरि त्यो जवानीकै टाइममा चाहिँ हामीलाई ठ्याक्कै जुवा लगाइदिने, नानी बाटो यता हो, ट्रेनिङ यता हो, यताबाट गयो भनेदेखि चाहिँ साँचो प्रकारको राम्रो प्रकारको मान्छे बन्न सकिन्छ भनेर हामीलाई ठिक प्रकारको दिशा निर्देशन गर्दैन जवानी अवस्थामा भने चाहिँ एकखेप जवानी बर्बाद भएपछि चाहिँ त्यहाँबाट उठाउन साह्रो पर्छ यो कुरा। त्यसले गर्दा अब म तपाईँलाई अर्को कुरा बताउँछु। त्यसले गर्दा अस्ति पनि हामीले पर रविटारमा हेऱ्यौँ, भजनको किताब 32 अध्यायको 9 पद पढ्नुहोस् त्यहाँनिर। अब त्यहाँ अझै हामी पुष्टिकरण गर्न एउटा कुरा हेर्छौँ। भजन 32 अध्यायको 9 पद।
तिमीहरू समस्त भएको घोडा वा खच्चड जस्ता नहोऊ, जसको मुख लगाम र करेलीले रोक्नु पर्छ, नत्र ती तिम्रा नजिकमा आउँछन्।
अब हामीलाई थाहा छ अब घोडालाई कसरी तयार गर्छ, सुनिराख्नुहोस् म भन्छु। घोडा भन्ने कुरा खासै घोडा, राम्रो घोडा चाहिँ जङ्गलमा पाइन्छ अरे। सबजना मलाई हेर्नुहोस् है, जङ्गलमा पाइन्छ अरे, वाइल्ड भन्छ, जङ्गलमा पाउँछ। अनि जङ्गलमा घोडाहरू, जङ्गली घोडाहरू यति सुन्दर सुन्दर झिँगा चिप्लिने टलक्क परेको बलियो हुन्छ। अनि बुरुक्कै उफ्रिसक्दा त्यसले कति आज स्पिडमा चाहिँ कहाँ त्यसले के भन्छ जमिन नागेर जान्छ, त्यस्तो शक्ति भएको हुन्छ त्यो घोडा। अनि उफ्रिन्छ, कुद्छ, तर जता पाए त्यतै कुद्छ त्यो जङ्गलको घोडा। यति बलियो हुन्छ, आफै कुद्छ, जता पाए त्यतै कुद्छ। तर त्यो घोडा पालन गर्ने मान्छेले जङ्गलमा जान्छ, त्यसलाई थपक्क पक्रिन्छ अनि यसो भन्छ, जता पाए त्यतै कुदेर कहाँ हुन्छ, बल छ भन्दैमा जताततै कुदेर कहाँ हुन्छ, ठिक जग्गामा कुद्नुपर्छ, आऊ भन्छ। अनि लान्छ, अनि घरमा लगेर चाहिँ त्यहाँदेखि त्यसलाई चाहिँ तालिम दिन्छ। अब अस्ति जता पाए त्यतै कुद्दै थियो, बल थियो, क्षमता थियो, तर अब चाहिँ त्यसले ट्र्याक पायो। ट्र्याक भनेको चाहिँ ठिक प्रकारको त्यो तालिम दिने मान्छेले चाहिँ त्यसको नात्री छेडेर हुन्छ कि, लगाम लगाएर हुन्छ कि, करेली लगाएर हुन्छ कि, त्यहाँबाट त्यो घोडाले कुद्ने जग्गा पाउँछ, ट्र्याक पाउँछ। अनि त्यो घोडा पहिला जङ्गलमा जता पाए त्यतै कुद्थ्यो, चाराना पनि पैसा ल्याउँदैन थियो। कति ल्याउँदैन थियो? केही पनि प्राइस थाप्दैन थियो। तर अब ट्र्याकमा आयो, ट्र्याकमा आएर साधन पाइसकेपछि अब त्यसले एकदम ठिक जग्गामा कुद्छ। त्यहाँदेखि त्यो यति राम्रो कुद्छ, त्यसले पुरस्कार ल्याउँछ, लाखौँ लाखौँ कुराहरू ल्याउँछ, अनि त्यसको एउटा फाइदाजनक हुन्छ। त्यस्तै प्रकारले हामी जवानहरू सुन्नुहोस्, जवानहरूकोमा बल हुन्छ, क्षमता हुन्छ, हामी जता पाए त्यतै कुद्छौँ। बल छ भन्दैमा, क्षमता छ भन्दैमा हामी ठिक ट्र्याकमा कुदेनौँ। हामीलाई कसरी यहाँदेखि कुद्नुपर्छ भनेर जुवा हाल्दैन, सिकाइँदैन, हामीलाई सिकाउने सिनियर मान्छे छैन, प्रभु येशू मसीहको जुवामुनि पस्न चाहेनौँ भने हाम्रो जवानी यता र उता कुदेरै बित्छ। बल त हुन्छ, त्यसले गर्दा धेरै जवानहरूकोमा ट्यालेन्ट हुन्छ, क्षमता हुन्छ, जता पाए त्यतै कुद्छन्, केही पनि प्राइस ल्याउँदैनन्। त्यही त प्रभुको वचनले चाहिँ हामीलाई मान्छे त चाहिँ ठिक जवान हुँदाखेरि नै जुवा पर्नुपर्छ भन्छ। अब एकजना मान्छेको नाम भन्नुहोस् सबजनाले, डिएल मुडी भन्नुहोस्। डिएल मुडी भन्ने संसारमा दामी प्रचारक थिए, उनी इङ्ल्यान्डका मान्छे हुन्। एक दिन उनीहरू प्रचारमा गएर फर्केर आउँदाखेरि बेलुका सोधे अरे डिएल मुडीलाई, डिएल मुडी आज कतिजना बाँच्यो भने अरे। भनेको त कतिजनाले मुक्ति पायो भन्दा चाहिँ उसले भने अरे 2.5 भने अरे। अब भन्नुहोस् 2.5 हुन्छ मान्छे कहिले? अरे भाइजी कस्तो ब्रदर कसरी 2.5 भन्दा दुईजना चाहिँ जवान रहेछ, 2, एउटा त 50 क्रस भइसकेको छ, हाफ भइसकेको छ भन्दैछ। त्यो त 2.5 भनेको चाहिँ लाइकको लाइफ भएको, अहिले काममा लाग्ने खालको चाहिँ 2, एउटा त हाफ भइसकेको रहेछ भनेको चाहिँ 50 क्रस गरिसकेको छ भनेछ। भन्नु मतलब चाहिँ हाफ भइसकेपछि साह्रो हामी काम लाग्न सक्दैनौँ। अब म पनि हाफ भइसकेँ, तर जे होस् 26 वर्षको उमेरमा मैले पनि घोडा टेक्ने मौका पाएँ। अनि लरबराउँदै लरबराउँदै भए पनि अलिअलि सुरुबुरु प्रभुलाई दिन सकेँ। त्यसले गर्दा आज तपाईँ चाहिँ 2 अथवा 1 हुनुहुन्छ, एकदम बराबर छ तपाईँको एनर्जी। अब तपाईँलाई म अर्को कुरा बताउँछु। अब हामी जवान अवस्थामा हामीलाई तालिम दिएर हामीलाई ठिक बाटोमा, प्रभुको बाटोमा डोर्याउन चाह्यो भनेदेखि हामीले यस भन्यौँ भने ठिकै छ, नभए यस्तो हुन्छ। बोट पनि कुनै तपाईँले पैँयुकै होस्, बहरको होस् अथवा कुनै फुलको होस्, त्यो गाछलाई कलिलोमा ल्याएर म यसलाई गमलामा ट्विस्ट गरेर बोन्साई बनाउँछु भन्यो भने जता पाए त्यतै हाँगा जान्छ। त्यो सानो हुँदा जता पाए त्यतै बाङ्गिन्छ, जता पाए त्यतै बाङ्गिएर त्यस्तै प्रकारको डिजाइन पनि बनाउन सक्छौँ। तर त्यसको रुख यत्रो यत्रो भइसकेपछि अब बङ्ग्याउनु पर्यो भन्दा हुन्छ? तपाईँलाई बङ्ग्याउँछ कि त्यो बाङ्गिन्छ भन्नुहोस् त? म कसलाई बङ्ग्याउँछ त्यसले? अन्त त्यो तपाईँलाई बङ्ग्याइदिन्छ। त्यो त छिप्पिसकेपछि हामी भाँचिन चाहँदैनौँ, हामी अटेरी भइसकेपछि हामीलाई पापले टेकिसकेको हुन्छ। त्यसले गर्दा बाइबलमा चाहिँ जवानी अवस्था हुँदाखेरि जुवा बोक भन्छ। अनि तपाईँ र मैले प्रभु मेरो जवानी खेर जा।